छायाछवि प्रस्तुत गर्दछ।
छट्के नजर नलाऊ धेरै, धड्कन एउटै दुईटा हो मुटु।
हेलो, हाई एन्ड नमस्ते। हजुर, म आइसकेको छु गीता अधिकारी, सदा चाहिँ फ्राइडे टक लिएर। आज हामीसँग एकदमै मल्टी ट्यालेन्टेड एन्ड ब्युटिफुल भन्छु म चाहिँ उहाँलाई। तपाईँहरूले पनि यो इन्टरभ्यू सुनेपछि पक्का पनि हो रहेछ भन्ने चाहिँ लाग्छ। उहाँ धेरै ठाउँ सङ्घ संस्थामा एक्टिभ भएर लागिराख्नु भएको छ। हजुर, नन्दा बस्याल, उहाँको परिचय धेरै लामो छ, उहाँले पनि दिनुहुन्छ, मैले पनि अलिअलि त भन्नै पर्ला। मोडेल, आर्टिस्ट, सिङ्गर, प्लेयर, उहाँको थुप्रै परिचय छ। उहाँसँगको कुराकानी हामी सुन्नेछौँ, हामीलाई अन्तिमसम्म साथ दिनुहोला है त। स्वागत छ नन्दाजी।
धन्यवाद, नमस्ते।
कसरी दिनहरू बितिरहेछन्?
कसरी कार्यक्रमहरू गर्ने होइन, प्रोग्रामहरू कहिले आफै अर्गनाइज गरिरहेको हुन्छु, कहिले अरूले अर्गनाइज गरेको प्रोग्रामहरूमा गइरहन्छु, यसरी नै।
अहिले चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले तत्कालै भन्नुपर्दाखेरि अहिले यो एसी दिएर बसेको भाइ बहिनीहरूको लागि यो म्याक्स टेलिभिजनले डान्स कम्पिटिसन जुन लिएर आउनु भएको छ, म्याक्स टेलिभिजन र नेपाल टेलिभिजन 2, त्यसबाट त्यस कार्यक्रमको जजको भूमिका निर्वाह गरिरहेको छु अनि अरू कार्यक्रमहरू पनि गरिरहेको छु।
जस्तो अब धेरैतिर हामीले देखिरहेको हुन्छौँ तपाईँलाई होइन, कहिले स्पोर्ट्समा, कहिले कता, कहिले कता, कहिले जजिङ, यति धेरै कार्यक्रमहरू गरिराख्दा अलिकता अहिले कलाकारितामा थोरै टाइम अलिकति ग्याप हुनुभएको जस्तो लाग्यो।
यस्तो हो, म त्यस्तो कलाकार भनेर कलाकार मात्रै पनि होइन होइन। अनि अब दर्शकले हेर्दाखेरि, श्रोताहरूले हेर्दाखेरि होइन, एउटा कुरा कस्तो भने अब भनिहाल्नु भने अब मेरो खेलकुदको पाटो पनि छ होइन। म अहिले ताइक्वान्डो सङ्घको केन्द्रीय सदस्य पनि हो। अनि अब विभिन्न ठाउँमा खेलकुद गतिविधिहरू हुँदाखेरि म त्यहाँ पुग्नु पनि पर्छ र एउटा महिलाको विभाग पनि हेरिरहेको छु। अहिले म महिला विभाग प्रमुख पनि हो होइन। अनि त्यस कारणले अहिले खेलकुदमा महिलाहरूको सक्रियता बढाउनको लागि खेलकुदमा पनि अलि धेरै टाइम दिइरहेको हो। र मेरो कम्पनी पनि छ, म्युजिक भिडियोहरू पनि गरिरहेको हुन्छु, तर धेरै मात्रामा होइन, बिचबिचमा गरिरहेको नै हुन्छ।
भन्नुभयो महिला विभाग प्रमुख होइन, के कस्ता कामहरू हुन्छ त महिलाको लागि, स्पेसली महिला विभाग प्रमुख भएपछि?
होइन, यस्तो हो, जस्तो अहिले नेपालमा यति धेरै घटनाहरू घटिरहेको छ, तपाईँलाई हामी सबैलाई जानकारी भएको कुरा हो। र अनि महिलाहरू पनि अलिकति कमजोर पनि भइदिएर हो कि भन्ने त्यस्तो फिल मलाई पनि लाग्छ। अब सबैलाई थाहा भएकै कुरा हो होइन। र महिलाहरू खेलकुदमा आउनु जरुरी छ, आत्मरक्षाको लागि, आफ्नो सुरक्षाको लागि पनि खेलकुद खेल्नुपर्छ। विशेष गरेर मार्सल आर्ट अन्तर्गतको ताइक्वान्डो खेल खेल्यो भने केही नभए पनि यदि कसैले आफूलाई अट्याक गर्यो भने काउन्टर गर्न सकिन्छ होइन। त्यसको लागि पनि हामीले खेल खेल्नु जरुरी छ भनेर एउटा सन्देशमूलक कार्यक्रमहरू अब ठाउँ ठाउँमा विभिन्न जिल्लाहरूमा, अब धेरै जिल्लाहरूमा हाम्रो ताइक्वान्डो सङ्घको शाखा त छँदैछ होइन, तैपनि हामीले पनि प्रत्यक्ष रूपमा कार्यक्रमहरू गरेर अनि सबैलाई अब जानकारी दिइरहेकै छौँ।
कसरी प्रवेश गर्नु, जस्तो खेलकुद अनि कलाकारिता होइन, अरू चाहिँ कसरी, जस्तो कोही त अब सानैदेखि हुन्छ नि खेलकुदतिरको मोह थियो कि अथवा बच्चादेखि नै खेल्ने कोहीबाट इन्सपायर भएर कसरी?
यस्तो भयो, अब मेरो ठाउँमा मेरो जिल्लाको म पहिलो महिला तेक्वान्दो खेलाडी हो। 2050 सालदेखि म ताइक्वान्डो खेलमा प्रवेश गरेँ। अनि जम्मै केटाहरू मात्रै हुनुहुन्थ्यो, अनि केटीहरू पनि बलियो हुनुपर्छ, खेल्नुपर्छ, केटी मान्छेले गरेपछि के सकिँदैन भन्ने खालको मेरो मनमा आयो। अनि र म स्कुल पढ्दाखेरि सानैदेखि नै जस्तो रनिङ अनि लङ जम्प, हाई जम्प के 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 हुन्थ्यो नि, अतिरिक्त क्रियाकलापमा जहिले पनि प्रथम हुन्थेँ कि स्कुलमा हुँदाखेरि। र अनि त्यसले पनि गर्दा मलाई अलिकति प्रेरणा मिल्यो। अनि मैले खेलकुदमा आबद्ध भएँ। म 4 क्लास पढ्दादेखि नै खेलकुदमा लागेँ र खेलिसकेपछि म जब ट्रेनिङ सुरु गरिसकेँ, ताइक्वान्डो जोइन गरिसकेपछि मैले फेरि एउटा टुर्नामेन्ट खेलेँ। टुर्नामेन्ट खेलेपछि म पहिलोचोटि खेल्दाखेरि जम्मा 28 केजीमा गेम खेलेको थिएँ। त्यतिखेर मेरो वेट पनि पुगेको थिएन, जम्मा 25 केजी मात्रै थियो। अनि 3 केजी बढाउन मैले पानी खाएर, केरा खाएर एकदमै दुःख गर्नु पर्यो भनौँ न। अनि त्यसपछि मेरो लाइफको पहिलो मेडल मैले हासिल गरेँ र त्यसपछि सकिँदो रहेछ मलाई यति धेरै, मैले जब त्यो मेडल मैले लाएँ र म संसारकै सबैभन्दा भनौँ न एकदमै खुसी भएको व्यक्ति हो कि ठुलो सफलता हासिल गरेँ जस्तो फिल भयो मलाई। र त्यसपछि निरन्तर रूपमा फेरि लाग्दै गएँ।
केटाहरूको बिचमा एउटा त्यो बेला जस्तो एक्लै, त्यो बेला चाहिँ कस्तो कस्तो कुराहरू तपाईँले फेस गर्नु पर्यो, स्पेसली त्यो लेडिज भएकै कारण?
यस्तो भयो, अब म गेम खेल्न आउँदाखेरि मेरो मम्मी बुवाहरूलाई अब अरू छरछिमेकीले होइन, केटी मान्छे भएर लात्तले हाल्ने खेल खेल्न पठाउने, ए यस्तो राम्रो होइन, छोरी मान्छेलाई त अब भनौँ न अहिले पनि कति धेरै बन्देजहरू छ भनेपछि आजभन्दा 20-25 26 वर्ष पहिला धेरै नै बन्देज थियो होइन, घरबाट बाहिर निस्किनु हुँदैन, अनि छोरी मान्छेलाई भएर यस्तो गेम खेलाउने, यस्तो गर्ने, भोलि छोरी बिग्रन्छ, यस्तो गर्नुहुन्न हेर है भन्ने कुरा गर्थे। तर जब मैले त्यसमा लागेँ, ताइक्वान्डो खेल जब मैले रोजेँ अनि मलाई फिल भयो अनि अनुशासन भन्ने कुरा के हो। जब म डोजाङमा प्रवेश गरेँ, मेरो गुरुसँग मैले क्लास लिएँ, आफूभन्दा सिनियरलाई कसरी मान्नुपर्छ, आफूभन्दा जुनियरलाई कसरी माया गर्नुपर्छ, एउटा अनुशासनको दायरामा रहेर काम गरेँ नि। र मैले विभिन्न सफलताहरू हासिल गर्दै जाँदाखेरि आज त्यही उहाँ नै जसले भन्नुहुन्थ्यो उही व्यक्तिहरूले अहिले चाहिँ स्याबास राम्रो काम गर्यौ भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
गायिका पनि हुनुहुन्छ, गीत त नसुनी भएन, एउटा गीत हामी सुन्छौँ तपाईँको।
गायिका भन्नाले त्यस्तो अब प्रोफेसनल गायिका नै होइन होइन, मेरो अब कम्पनी छ, म्युजिक कम्पनी, अनि मैले वर्षमा एउटा दुईवटा जस्तो निकालिरहेको हुन्छु। अनि अलिकति पहिला निकालेको थिएँ मैले आफ्नै कम्पनीदेखि, त्यसमा मैले र अनि आदरणीय दाइ दिलीप रायमाझी दाइले अभिनय गरेका छौँ। गीत त मैले होइन, बहिनी पूर्णकला विशी बहिनीले गाउनुभएको, तर म त्यही गीत हाम्रो अब सुर्खेतको टिपिकल त्यताको सिङ्गारू भनिन्छ होइन, त्यो गीत हो, म हजुरलाई सुनाउन चाहन्छु। छट्के नजर नलाऊ धेरै मेरै रूप हेरी, नछुट्ने मोहनी लैदेऊ भेट हुँदाखेरि, हे है छट्के नजर नलाऊ धेरै मेरै रूप हेरी, हे है नछुट्ने मोहनी लैदेऊ भेट हुँदाखेरि।
भनेपछि छड्के नजर लाउनेहरू निकै छन्।
अलिकति गीतमा अलि त्यस्तै थियो भिडियोको बेलामा, अब त्यो अलिकति हुन्छ नि केटीलाई राम्री भनेर बयान गरेको हुन्छ, अनि त्यसै गरेर केटीले पनि अब छट्के नजर नलाउ धेरै मेरै रूप हेरी, नछोट्ने मोहनी लगाइदेऊ भेट हुँदाखेरि भनेर त्यस्तो खालको थियो भनौँ न। त्यसमा अभिनय मात्रै गरेको मैले। हजुर।
कलाकारिताको कुरा गरिरहँदा चाहिँ कस्तो छ, तपाईँले लामो टाइमदेखि यही कलाकारिता क्षेत्रमा पनि रिलेटेड हुनुहुन्छ नि होइन,
यस्तो छ, अब कलाकारिता पहिला चाहिँ सुरु सुरुमा कलाकारिता क्षेत्रमा आउन एकदमै गाह्रो थियो भनौँ न, केटी मान्छे विशेष गरेर म महिला भएको हुनाले महिलाकै निम्ति धेरै बोल्छु होइन। अनि जस्तो कलाकार बन्ने भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण पनि फरक थियो कि कलाकार बन्ने यो राम्रो होइन, नाच्ने गाउने होइन, अलिक नराम्रो संज्ञा दिइन्थ्यो कि। अब नाच्न जाने बित्तिकै अब हाम्रो नेपालमा एउटा जाति हुनुहुन्छ वादी जाति होइन, वादी बदैनी भनेर भनौँ न, सिधै यस्तो खालको शब्द वर्डहरू युज गर्नुहुन्थ्यो, एकदमै नराम्रो लाग्थ्यो होइन। तर अहिले पछिल्लो समयमा एउटा व्यावसायिक रूपले फुस्टाउँदै गइरहेको छ, नेपाली सिनेमाहरू पनि एकदमै राम्रो भइरहेको छ, जस्तै नेपाली म्युजिक भिडियोहरू अलिक व्यावसायिक रूपमा भइरहेछ नि, जस्तो एउटा प्रोग्राम गरेर एउटा गीत गरेर पनि जस आफ्नो जीविका पार्जन गर्न सक्नु भइरहेको छ। त्यो भएर पनि अहिलेको पछिल्लो समयमा चाहिँ एकदमै राम्रो छ कलाकारितामा, र प्लस जुन रफ्तारमा गइरहेको छ राम्रो छ, र त्यसै गरेर हामी कलाकारले पनि हाम्रो यो कलाकारितालाई जोगाउनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अब धेरै हाम्रो पहिला कलाकार एज अ आर्टिस्ट भएर आउनेहरू अहिले डिरेक्सन प्रड्युस फिल्महरू गर्ने होइन, त्यस्तो अब सफलता पनि पाउनु भएको छ महिलाकै कुरा गर्दा पनि होइन, धेरै लेडिज डिरेक्टर भएर पनि त्यस्तो प्लान छ तपाईँको?
त्यस्तो यस्तो अब डान्सको त अब धेरै वर्ष मैले डाइरेक्सन गरि नै रहेको छु, विशेष गरेर कल्चर डान्सहरूमा अलिकति दखल छ भन्नुहुन्छ होइन, सबैले अब नै गर्नुहुन्छ। तर अब अहिले तत्कालै मैले जस्तो फिल्महरू अरू नै अहिले डाइरेक्सन गरिहाल्छु नै भन्ने त्यस्तो मेरो सोच छैन। किनभने मैले अब अहिले सिस्टर नेपाल भन्ने संस्था पनि चलाइरहेको छु होइन, त्यसमा कामहरू गरिरहेको छु। अनि यता मेरो ताइक्वान्डोतिर पनि उ भएको छ, अलिकति टाइम पनि म्यानेज गर्नु पर्यो होइन। गर्छु भन्नाले मनमा त कति धेरै लाग्छ, म यो गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो भन्ने, तर किन भनेपछि थोरै काम गर्नुपर्छ, पर्फेक्ट गर्नुपर्छ मलाई लाग्छ होइन। काम गर्ने तर पर्फेक्ट काम गर्नुपर्छ, अलिअलि गरेर छोड्नुभन्दा पनि पर्फेक्ट काम गर्दा राम्रो हुन्छ। तर अहिले डाइरेक्सनकै लागि चाहिँ अलि सोचेको छैन।
सिस्टर नेपाल भन्नुभयो, के कस्तो कामहरू गर्छ त्यो संस्थाले?
सिस्टर नेपाल भन्नाले अलिकति कस्तो भन्दाखेरि सिस्टर भन्ने नामैबाट बुझिहाल्नुभयो दिदीबहिनी होइन। सिस्टर नेपाल भन्ने बित्तिकै जति पनि अब महिलाहरूको जस्तो कतिपय महिलाहरू घरमा बसिराख्नु भएको हुन्छ, घरायसी महिलाहरू अलिकति निराशा ऊ भएर जस्तो निराशा जीवन बिताइराख्नु भएको हुन्छ नि, मैले केही गर्न सकेन भनौँ न, मैले यस्तो केही गर्न पाए हुन्थ्यो, दिदीबहिनीहरूसँग यसो ग्यादरिङ गरेर समाजमा केही राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ होइन। र कतिपय महिलाहरू दुःख पाएर पनि बसिराख्नु भएको हुन्छ, अब पढाइ लेखाइबाट पनि वञ्चित हुनुहुन्छ, दुई चार पैसा आर्जन गर्न पनि सक्नुहुन्न, कुनै शिक्षा हासिल पनि गर्न सक्नुहुन्न र सिप पनि हुँदैन। अनि त्यस्तो खालको महिलाहरूलाई जस्तो कुनै अब भनौँ न जस्तो हामीले बाहिर गएर बेचिरहेको महिलाहरू पनि हुनुहुन्छ होइन। अनि त्यस्तो महिलाहरूलाई हाम्रो संस्थाबाट अनि कुनै संस्थासँग कोअर्डिनेसन गरिदिएर हामीले सिपमूलक कार्यक्रमहरू केही गराइदिन सक्यौँ भने त्यस्तो भयो, त्यो भयो। र अनि एउटा चाहिँ क्षमता वृद्धि जस्तो आत्मरक्षाको लागि हामीले एउटा यस्तो सानो सेमिनारहरू गरेर र विशेष गरेर चाहिँ आत्मरक्षाकै निम्ति भनौँ न सेल्फ डिफेन्सको लागि महिलाहरू कमजोर हुँदैनन् है, शारीरिक रूपमा मात्रै हामी कमजोर जस्तो लागेको तर मानसिक रूपमा हामी कमजोर हुँदैनौँ भनेर हामीले त्यस्तो खालको हामीले सेमिनारहरू चलाउने, उहाँहरूलाई अगाडि बढाउने काम गरिरहेको छौँ।
कतिजना हुन्छ सिस्टर नेपालमा तपाईँको भन्छ संस्था त अब गाह्रो छ नि त होइन, जस्तो अब फन्डिङहरू आउँछ, कति चाहिँ सङ्घ संस्था चाहिँ अब खोल्ने अनि त्यसको अब आउँछ फन्डहरू चाहिँ आफै लिने, सङ्घ संस्थाले गरिखाने भाँडो बनाए पनि भन्छ नि त।
त्यस्तो हाम्रोमा ठ्याक्कै हामी चाहिँ 13 जना त्यसमा मेम्बरहरू छौँ होइन, म आफै अध्यक्ष हो। अनि सबै हामीहरू अब भोलिन्टियरिङ रूपमा काम गरिरहेको छौँ। हाम्रो यताबाट आउला उताबाट आउला भन्नु छैन, हामी आफै लाग्छौँ, ल हामी जुटौँ, यो प्रोग्राम गरौँ है भनेर एउटा 3 महिनाको भित्र हामीले एउटा कार्यक्रमको खाका बनाउँछौँ अनि हामी लाग्छौँ। त्यसरी ती 3 महिनामा हामीले छुट्याइरहेको हुन्छौँ।
अब एउटा अर्को गीत सुनाइदिनुहोस् न तपाईँकै चोइसमा, तपाईँलाई एकदम मनपर्ने।
मनपर्ने भन्दा पनि मैले अब सबै प्रायः तिजको गीतहरू मात्रै गाएको छु होइन। अब मनपर्ने मैले खेलेको गीत छ एउटा अलि धेरै पहिला, जस्तो त्यो गीतले पनि अलिक चिनायो मलाई, रामजी खाँड र हाम्रो टिका पुनले गाएको, मैले आफैले मोडलिङ गरेको थिएँ, त्यही गीत सुनाउन चाहन्छु। धड्कन एउटै दुईटा हो मुटु, दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौ भनेर।
कतिको मन दुखाउनु भएको छ त तपाईँलाई मन पराउनेहरूको?
होइन, म त मन दुखाउँदिनँ नि कसैको पनि, त्यस्तो म मन दुखाउ छु र छैन है, मन होइन, म मन त्यस्तो मनै दुखाउने खालको चाहिँ छैन होइन।
अब हामीलाई त छैन। त्यो एउटा हामी रमाइलो कुराकानी गर्छौँ नि गीतसँग चाहिँ। बजारमा हल्ला छ नि त, तपाईँले चाहिँ पाँचौँ गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम भन्नुभएको छैन, राजा भनिदिनुहोस् न।
मन किन हो यस्तो?
लजाउनु पर्दैन
म भएपछि भन्छु ल, पाँचौँ मै त पुगेको छैन, भएपछि भन्छु ल।
भनेपछि पाँचौँ भन्नु भएन, भन्छु भन्नुभएको छ सबै हाम्रो होइन।
भएपछि भन्छु ल, खोलिदिन्छु यही प्रोग्राममा, यही प्रोग्रामबाट खोल्छु म, गीताजीसँगै बसेर यही प्रोग्रामबाट खोल्छु ल।
तपाईँले कुनै दिन खोलिदिनुपर्छ, उहाँहरू तपाईँको वेट गरेर बस्नुहुन्छ। कतिको फेसनेबल हुनुहुन्छ?
त्यस्तो फेसनेबल चाहिँ होइन, तर अब अलि ट्याकटुक्क बनेर हिँड्नुपर्छ भन्ने चाहिँ हो।
तपाईँको ब्यागबाट कहिले पनि नछुट्ने ब्यागमा तिनवटा सामान के?
मोबाइल, पैसा चाहिँ अलि धेरै बोक्छु, किनभने म बजारमा यसो हेरेर केही सामान मन पऱ्यो भने किनिहाल्छु कि। मोबाइल, पैसा, अनि त्यसपछि सधैँभरि रहने भनेको अनि एउटा
लिपस्टिक,
लिपस्टिक हो।
त्यो त अफकोर्स हुन्छ।
एकदमै।
कतिको राम्री छु जस्तो लाग्छ? ऐना त पक्का पनि हेर्नुहुन्छ, त्यसै पनि लेडिजले बढी ऐना हेर्छन्।
ऐना त हेर्छु, घरबाट निस्किने बेला एकचोटि टक्क उभिएर दराजको ऐना हेर्छु, किनभने फुल स्क्रिनमा हुन्छ नि, सबै हेर्न पाइन्छ होइन। सानो ऐना पनि हेर्छु, तर राम्री छु भन्दा पनि म बाहिरी राम्रो भन्दा पनि भित्री सुन्दर चाहिँ छु जस्तो लाग्छ। मेरो मन सफा छ, राम्रो भन्नाले त्यस्तै हो, सबैलाई राम्रो देख्छु, राम्रै हुम्ला पक्कै पनि।
पक्का पनि राम्रै हुनुहुन्छ तपाईँ होइन, काम पनि राम्रै गर्नुभएको छ। केही जस्तो यो यस्तो कुरा चाहिँ मिडियाबाट आयो हुन्थ्यो है भन्ने त्यस्तो केही कुरा छ भने?
त्यस्तो भन्दा पनि अब अहिले कलाकारितामा अलिकति बढी विकृति फैलिरहेको हो कि जस्तो हामी कलाकारहरू होइन, अनि बाहिर जो कलाकारभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले सुनाउनुहुन्छ नि, कलाकारमा अलिकति भल्गर भइदिएको हो कि, गीतहरूमा शब्दहरू पनि शब्द छनौटहरू अलिकति नराम्रो भएको हो कि भन्ने त्यस्तो सुनिन्छ। कृपया सम्पूर्ण कलाकार साथीहरूलाई अलिकति सभ्य भएर होइन, अलिकति हाम्रो नेपाली समाजमा पस्ने खालको गरेर गरिदिनु भयो भने अनि गीत सङ्गीतहरू गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ।
Thank you so much हामीलाई यहाँसम्म आएर टाइम दिनुभयो।
धन्यवाद हजुरलाई पनि एकदम हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहे। यस फ्राइडे टक कार्यक्रममा मेरा मनमा लागेका दुई चारवटा शब्दहरू जुन दर्शक सामु ल्याइदिनु भयो, मैले बोल्न पाएँ, त्यसको लागि एकदमै आभारी छु र मेरा सम्पूर्ण प्रिय दर्शकहरूलाई पनि एकदम हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर, आज प्रोग्राम अलिकता फरक थियो सधैँ हामीले गर्ने भन्दा। तपाईँले हेर्नुभयो होला, हेर्नुहोस् कस्तो लाग्यो, हामीलाई प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गरिदिनु होला। अर्को हप्ता यसै गरी रमाइलो कुराकानीको साथ म आउनेछु। त्यतिन्जेलसम्मलाई हस्त नमस्कार।